कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्तरूपाय विश्वपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री पुरुषोत्तम भगवानलाई बारम्बार नमस्कार गर्दै हिजो हामीले 24औं अध्यायमा दीपदानको विधिलाई वर्णन गरेका थियौँ भने त्यस्तै गरेर वाल्मीकि ऋषिले चित्रबाहु राजाको पूर्वजन्मको चरित्र निश्चयपूर्वक भनेर अगस्त्य मुनि ती राजाले गरेको सत्कार स्वीकारेर उनलाई अक्षय आशीर्वाद दिएको सम्म कथाहरू 24औं अध्यायमा हामीले सुन्न पाएका थियौँ भने अब म आज 25औं अध्यायलाई लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। दृढधन्वा राजाले भने, हे ब्राह्मण, ती मुनि अब हे मुनि, अब तपाईँ पुरुषोत्तम महिनाको व्रत गर्न मनुष्यहरूको लागि कृपा गरेर राम्रोसित उद्यापन विधि बताउनुहोस् भन्दा वाल्मीकिले भने, पुरुषोत्तम महिनामा गरिएको व्रतको पूर्णताका लागि अब म उसको उद्यापन विधि पनि संक्षेपमा राम्रोसित बताउँछु, सुन। पुरुषोत्तमका कृष्ण पक्षको चतुर्दशी, नवमी अथवा अष्टमीमा उद्यापन गर्नुपर्दछ। यस पुरुषोत्तम महिनामा बिहानै उठेर पूर्वाह्नमा गर्नुपर्ने नित्य क्रियादि गरिसकेर जो मिलेको पान सुपारी फल आदि जो आफूसँग प्राप्त हुन्छ त्यसले शान्त चित्त भएका सदाचारी ब्राह्मणलाई ब्राह्मणको भक्तिमा लागिरहने व्यक्तिले त्यस्ता खालका ब्राह्मणलाई पत्नीसहित 3 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ। 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ अथवा आफ्नो सावकाश अनुसार 7 जनालाई अथवा 5 जनालाई जस्तो सकिन्छ निमन्त्रणा गर्नुपर्दछ। अनि हे राजन, मध्याह्नको बेलामा द्रोणभरि अर्थात् 4 पाथी या 16 किलो अथवा त्यसको आधा आफ्नो गच्छे अनुसार उसको पनि आधा पचधान्यले उत्तम सर्वतोभद्र बनाउनु पर्दछ। सुनका अथवा चाँदीका या तामाका वा माटाका नै भए पनि राम्रा राम्रा शुद्ध नचुहुने चारवटा कलश त्यस सर्वतो मण्डलमाथि स्थापना गर्नुपर्दछ र चार दिशामा चारैतिर चतुर्व्यूहको प्रतिमाका लागि बेल र पानको पात हालेर राम्रो लुगाले वेष्टित गरेर कलश स्थापना गर्नुपर्दछ। ती चारै कलशहरूमा पूर्वतर्फ वसुदेवको, दक्षिणतर्फ सङ्कर्षणको, पश्चिमतर्फ प्रद्युम्नको र उत्तरमा अनिरुद्धको स्थापना गर्नुपर्दछ। त्यसपछि पुरुषोत्तमको व्रत सुरु गरेको बेलामा स्थापना गरिएको देवताको तिनका पनि मालिक राधासहित पुरुषोत्तम भगवानलाई कलशैसहित ल्याएर सर्वतोभद्र मण्डलमाथि स्थापना गरी तिनै चार कलशको बीचमा वेद र वेदाङ्गमा पारङ्गत भएका ब्राह्मणहरूलाई आचार्य बनाएर स्थापना गर्नुपर्दछ र यतिखेर चतुर्व्यूहको जप गराउन चाहनेहरूले चारवटा मात्रै ब्राह्मण वरण गर्नु। त्यस वरणमा आफ्नो क्षमता अनुसार औँठी, आसन, पञ्चपात्रो आदि सहित दुई दुई वस्त्रहरू पनि स्थापना गर्नुपर्दछ। आचार्यलाई चाहिँ भने वस्त्र गहना गुरियाले खुसी पार्नु र सिँगारेर अनि देह शुद्धिका लागि प्रायश्चित्त गोदान गर्नुपर्दछ। त्यसका बाद पहिले बताइएको विधिले स्त्रीसहित भएर पुरुषोत्तमको पूजा गर्नु। पूजा गर्दा स्थापना गरिएका चारै थरीका ब्राह्मणहरूलाई, निमन्त्रणा गरिएका ब्राह्मणहरूलाई चतुर्व्यूहको जप गर्न लगाउनु।
कर्ताले मण्डलका चारै दिशामा चहकिला चारवटा बत्ती बाल्नु र त्यसपछि पाएसम्म नरिवल, नपाए अरू अरू नै फलहरू भए पनि क्रमैले चारवटैलाई अर्घ दिनु। अर्घ दिँदा दुवै घुँडाले भुइँमा टेकेर बसी अर्घौतोमा पञ्चरत्न र चन्दन अक्षता फूल पनि जो मिलेको राम्रा फलहरू र जल पञ्चामृत हाली त्यो अर्घौतामा अञ्जुलीको बीचमा टुप्पोतिर मुख फर्का पारेर राखी पत्नीसहित भई हर्षपूर्वक श्रद्धा भक्ति साथ प्रसन्न चित्तले हरिलाई सम्झँदै मन्त्रपूर्वक अर्घ दिनु। नमस्ते छ देवदेव पुराण पुरुषोत्तम, मैले दिएको लौ अर्घ राधा साथ भई हरि। मेघवर्णे दुई हाते मुरली धारण गर्ने पीताम्बरधारी तिमीलाई म ढोग्दछु हे पुरुषोत्तम। यसरी भक्तिपूर्वक राधा सहितका पुरुषोत्तम हरिलाई ढोगेर विष्णुका हजार नामरूपी मन्त्रले तिलको होम गर्नु। तब तिल होम गरिसकेपछि तिनै मन्त्रले तर्पण र मार्जन पनि गर्नुपर्दछ। त्यसपछि राधा सहितका पुरुषोत्तम भगवानलाई निराजन गर्नु। इन्दिरदल श्यामं कोटिकन्दर्प सुन्दर राघवेश प्रेमले गर्छु निराजन प्रभुकन। अनि अर्घ गर्नु। चम्किला बाहुरत्नले रचितको सिंहासनमा संस्थित वंशीनाद विमोहित व्रज वृन्दवना सुन्दर राधा कौस्तुभले छ छाती उज्याल पीताम्बरै धारणे गर्छु ध्यान किरीट कुण्डल लगाएका कनै चम्कने। त्यसपछि राधिकाका साथ हरिलाई पुष्पाञ्जली अर्पण गरेर पत्नीसहित भई साष्टाङ्ग दण्डवत नमस्कार गर्नु र नमस्कार गर्ने मन्त्र धन श्यामे पीत वस्त्रे श्रीवत्से छाती शोभने राधा साथै अच्युत ती हरिलाई म ढोग्दछु। त्यसका बाद ब्राह्मणलाई सुनसहितको सुवर्ण पूर्ण पात्र दिनु र आचार्यलाई प्रसन्नतापूर्वक प्रशस्त दक्षिणा भेटी आदि चढाउनु समर्पण गर्नु। वस्त्र र गहनाहरूले आचार्य दम्पतिलाई भक्तिपूर्वक सन्तुष्ट पार्नु अनि राम्रोसित दक्षिणा दिनु। यसपछि सिन्धी अथवा बाछोवाली गाई दुधालु डोर्याएकी घण्टा र गहनाहरूले सिँगारिएकी तामाको पिठ्यौँ बनाइएकी सुनको सिङ लगाइएकी चाँदीको खुरले सजाइएकी एउटी गाई पनि दान गर्नुपर्दछ र अनि पछि घृतपात्र त्यस्तै तिलपात्र पनि दान गर्नुपर्दछ। पार्वती र महादेवलाई प्रसन्न पार्नका लागि ब्राह्मण दम्पतिलाई पोसाक दान गर्नु र 8 प्रकारको पददान गरेर एक जोडा जुत्ता पनि दान गर्नुपर्दछ। आफूलाई बेठेगानको ठानेर यदि शक्ति छ भने विलम्ब नगरिकन ब्राह्मणलाई श्रीमद् भागवतको पुस्तक दान गर्नु। श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। पण्डित ब्राह्मणलाई जो जन भागवत दान दिन्छ त्यो जन आफ्ना कठोर कुलको उद्धार गरेर अप्सराका समूहले सेवित हुँदै विमानमा चढेर योगीहरूले पनि बडो मुस्किलले पाइने गोलोकमा जान्छ। हजारौं कन्यादान, सैकडौं वाजपेय यज्ञ, बाली सहित भूमिदानहरू जो तुलादानहरू छन् र ती जो 8वटा महादानहरू छन् अनि जो वेदका दानहरू छन्, यी सब दानहरू श्रीमद् भागवतका दानको सयौं अंश पनि हुन पनि योग्य छैनन्। यसकारण सकेसम्म कोसिस गरेर वस्त्र र अलङ्कारहरूले सिँगारी सुनको सिंहासनमा राखी ब्राह्मणलाई भागवत दान गर्नुपर्छ। 30-30 वटा मालपुवाहरूले बीचमा टम्म भरिएको काँसका 30 वटा थालीहरू पुरुषोत्तम मासका एक मासमा एकदम दान गर्नै पर्दछ। हे राजन, प्रत्येक मालपुवामा जति छिद्र हुन्छ त्यति हजार वर्षसम्म त्यो मनुष्य वैकुण्ठमा वास गर्नेवाला हुन्छ। त्यसपछि त्यो योगीहरूले पनि बडा मुस्किलले फेला पारिने निर्गुण रूप गोलोकमा पुग्दछ। जुन सनातन ज्योतिर्धाम गोलोक लोकमा पुगेपछि प्राणी यो जन्म मरण रूप संसारमा फर्कँदैन। काँसको थालमा 2.5 सेर तौलको मालपुवा तयार पारेर दान गर्न नसके पुरुषोत्तम भगवानका प्रीतिको लागि फलसहितका राम्रा राम्रा मालपुवा पकाउने कच्चा सामानहरू र काँसको थालमा राखेर दिए पनि हुन्छ। हे राजन, स्त्रीसहित निमन्त्रणा गरिएका ब्राह्मणहरूलाई मालपुवा दान दिँदा पुरुषोत्तमको नगिचै सङ्कल्प पढेर दिनुपर्दछ र हात जोडेर प्रार्थना गर्नु। श्री कृष्ण जगदाधार जगदानन्ददायक, मेरा इच्छा पुगुन चाँडै यो लोक परलोकका। गोविन्दलाई यति प्रार्थना गरेर प्रसन्नतापूर्वक पुरुषोत्तमलाई सम्झँदै असल आचार भएका दम्पति ब्राह्मणहरूलाई भोजन गराउनु। भोजन गर्दा ब्राह्मणको रूपमा हरिलाई ठानेर ब्राह्मणीको रूपमा राधिकालाई गुनेर विधिपूर्वक भक्तिभावले पूजा गरी घिउ र दुध आदिले तयार गरिएको खीर आदि भोजन गराउनु। भोजन गराउनुभन्दा पहिले व्रतमा रहनेले विधिपूर्वक भोजनको सङ्कल्प पनि गर्नुपर्दछ। अनि नाना किसिमका फलफुलहरू र पक्वान आदिको भोजन गराएर जात जातका पाकेका फलहरू र यस प्रकार सबै रस मिलेका चार किसिमका चाटेर खाने, पिएर खाने, चपाएर खाने आदि गरिएका वस्तुहरू र केसर कस्तुरी आदिले मगमग्गा पारिएको दुध पनि खाने ठाउँमा घेरा लगाएर आफू त्यहीँ उभि उभि सोधी सोधी खुवाउनु र तपाईँकै लागि तयार पारिएको यो बडो मिठो छ, प्रसन्न भएर खानुहोस् हे ब्राह्मण, हे प्रभु, मैले पकाएका चिजमा तपाईँलाई जो ज्यादै मनपर्छ त्यो माग्नुहोला। तपाईँहरूले प्रसन्नतापूर्वक भोजन गरिदिनाले म धन्य छु। तपाईँहरूद्वारा ठुलो दया गरिएको छ। आज मेरो जन्म सार्थक भयो भन्दै हर्षपूर्वक ब्राह्मणहरूलाई खुवाई प्याई सकेर पान सुपारी दक्षिणा आदि टक्र्याउनु पर्दछ र सुकुमे ल्वाङ कपुर, नागवल्लीको बिया, कस्तुरी, जायपत्री राम्रो गरी खैर र चुना समेतले तयार गरिएको यी सबै चिज मिलाएर बनाएको पान भगवानको अति प्रियका लागि दिइन्छ। यसकारण यसै किसिमको लगाएर ब्राह्मणलाई सम्मान साथ पान सुपारी पनि दिनु र यस्ता प्रकारले तयार पारेर जो मानिस ब्राह्मणलाई पान सुपारी दिन्छ ऊ यस लोकमा भाग्यमानी भोग्ने र सुख भोग गरेर परलोकमा पनि अमृत भोग गर्न पाउनेछ। निमन्त्रणा गरिएका ब्राह्मण दम्पतिलाई सब प्रकारले खुसी पारेर ब्राह्मणको हातमा लड्डुहरू दिनु र ब्राह्मणीलाई विधिपूर्वक सिँगारेर वंशलोचन दिनु र केही हदसम्म पछि गएर ती निमन्त्रणा गरिएका ब्राह्मणहरूलाई बिदा गर्नु र यस्ता किसिमले चाहिँ मेरो त्यो व्रत परिपूर्ण होस् भन्ने मन्त्रले पुरुषोत्तम भगवानसँग क्षमा माग्नु तप यज्ञ क्रियादिमा जसको नाम लिए मैले गरेको कमी तुरन्तै पूर्ण होइजाओस् भनी अच्युतकन नमस्कार गर्नु। यस मन्त्रले जनार्दनलाई नमस्कार गरेर अझै जो कमी छ त्यो अच्युत भगवानको कृपाले परिपूर्ण होस् भनी सबै काम पुरा गरेर सुखपूर्वक रहनु। तब भूतहरूलाई भाग अनुसार अन्न साग भाग लगाएर अर्थात् बलि पन्साएर खानेकुरालाई नाकनिक नगरिकन खाउन्जेल जुठो र फजुल बात नगरिकन, झुटो बात आदि नगरिकन, फजुल बात आदि नगरिकन नबोलिकन आफ्ना परिवारका साथ खाना खानु। अनि औँसी आएपछि त्यस दिन राति जागरण गर्नु। पुरुषोत्तम महिनाको अन्त्यमा जो अमावस्या पर्दछ, अमावस्याका दिन जागरण गर्नु र सुनको प्रतिमामा राधा सहितका पुरुषोत्तमलाई पूजा गर्नु। पूजा गरिसकेपछि व्रतालु पति पत्नी दुवै भई राधा सहितका पुरुषोत्तम भगवानलाई प्रसन्नतापूर्वक नमस्कार गरेर विसर्जन गर्नु। त्यसपछि आचार्यलाई मूर्तिसहित प्रतिमासहित पूजामा चढेका सामानहरू दिनु र आफ्नो इच्छा अनुसार योग्य तरिकाले अन्नदान गरिदिनु। जुन कुनै उपायले पनि पति पत्नीले यो व्रत पुरा गरेर अन्त्यमा भक्तिभावले वैभव अनुसार दान गर्नु। स्त्री होस् अथवा पुरुष होस्, यो व्रत अवश्य गरोस् त पछि कुनै जन्ममा अर्थात् हरेक जन्ममा दुखी दरिद्री अभागी हुनु पर्दैन। जो मनुष्यहरू पुरुषोत्तमको व्रत गर्दछन् ती यस पृथ्वी तलमा अनेक किसिमको मनोरथले पूर्ण भएर मरेपछि पनि विमानमा चढेर नै उत्तम वैकुण्ठ लोकमा जान्छन्। श्री नारायणले फेरि भन्नुभयो, यस्ता प्रकारले जो नारी वा पुरुषले श्री कृष्णको अत्यन्तै प्यारो पुरुषोत्तम महिनाको व्रत भक्तिभावले विधिपूर्वक गर्दछ, त्यो यस लोकको सुख भोगेर समस्त पाप समूहबाट छुटेर आखिरमा आफ्ना पूर्वपुरुष अथवा पुर्खाहरूका साथ गोलोकमा जानेवाला हुन्छ भनी 25औं अध्यायमा वर्णन गरियो भने अब म भोलि तपाईहरू समक्ष 26औं अध्यायलाई लिएर उपस्थित हुने संकल्पका साथ आजलाई विश्राम लिन चाहन्छु। हरे नमः। श्री कृष्णार्पणस्तु।